जो चाहिँ अब आएको 3 महिना भइसक्यो, अहिलेसम्म पनि कम्पनी फिक्स छैन। सो कोही चाहिँ कम्पनी गएर पनि फेरि 15 दिनमा चाहिँ फेरि कम्पनीले चाहिँ यो तेरो भिजा यस्तो, यो भिजाले यो काम गर्न चाहिँ मिल्दैन भनेर फर्काइदिएको पनि मान्छे पनि भेटेँ। सो निहोनको चाहिँ एकदम पर्फेक्ट बनाएर आउनुपर्छ। अनि एउटा कुरा चाहिँ जसको चाहिँ 1 वर्षको मात्र भिजा छ नि, त्यस्तो मान्छेहरूलाई लिन चाहिँ अलिकति के अरे अप्ठ्यारो मान्दो रहेछ कम्पनीहरूले। हामीले चाहिँ नेपालमा बसेर देखेको जापान र यहाँ आएर देखेको जापानमा चाहिँ एकदमै धेरै ठुलो फरक छ। यदि यहाँ चाहिँ ओटी दियो भने, यदि ओभर टाइम गर्न पाइयो भने चाहिँ हाम्रो चाहिँ खाने खर्च, बस्ने खर्चहरू सब पुग्छ।
Birendra Vlogs.
Hello everyone, namaste from Japan and my name is Birendra Bhujel and welcome back to my YouTube channel. So म जापान आएको पनि 22-23 दिन भइसक्यो। सो 22-23 दिनको यो जापान बसाइमा चाहिँ मैले चाहिँ एकदमै धेरै त्यो गिजिन्कोको भिजा अर्थात् ब्याचलर भिसामा चाहिँ एकदम धेरै मान्छेहरू चाहिँ आएको देखेँ। अनि कतिको चाहिँ अब 3 महिना हुँदा पनि काम नपाएर अहिलेसम्म कम्पनीमा जोइन नभएकोहरू होइन, कोही चाहिँ यत्तिकै होस्टलमा बसिरहेको, एकदमै बिजोग बनाएर छोडेको रहेछ कि एजेन्टले चाहिँ। त्यस्तो मान्छेहरू चाहिँ एकदमै धेरै देखेँ। अनि यो ब्याचलर भिसामा आउनेहरूको चाहिँ अहिले चाहिँ एकदमै लर्को छ। र अनि मेन भनेको र त्यसपछि चाहिँ यो ब्याचलर भिसामा आएकोहरूको चाहिँ अहिले डिपेन्डेन्टमा आउनेको पनि त्यस्तै लर्को छ। अहिले चाहिँ नेपालीहरू जापानको कुना कुनामा, गल्ली गल्लीमा जहाँ गए पनि चाहिँ अलि नेपालीहरू चाहिँ जता पनि देखिन थालिसकेको रहेछ कि, जहाँ जाँदा पनि नेपाली चाहिँ भेट्नेकै हुन्छ। र अबदेखि चाहिँ म तपाईँहरूलाई चाहिँ नेपालीहरूलाई चाहिँ केही सहज होस् र के अरे नेपालीहरूले चाहिँ जापानमा के के कुराहरूमा चाहिँ गल्ती गर्दा चाहिँ के भोग्नुपर्छ, के के कुरामा चाहिँ ध्यान दियो भने चाहिँ सजिलो हुन्छ भन्ने कुरा चाहिँ मैले आफूले यो लगभग 1 महिनामा चाहिँ आफूले भोगेको, आफूले सिकेको, जानेको कुराहरू चाहिँ सबैलाई चाहिँ सेयर गरेर चाहिँ अब सजिलो होस् भन्ने चाहिँ चाहन्छु। किनभने सुरु सुरुमा चाहिँ नयाँमा आउँदाखेरि केही थाहा हुँदैन। अनि यदि तपाईँहरू नेपालमा हुनुहुन्छ र जापान आउने प्लान गर्दै हुनुहुन्छ भने मैले जानेको बुझेको कुराहरूबाट चाहिँ केही हेल्प चाहिँ हुनसक्छ है त। गरौँ गिजिन्कोको भिजा अर्थात् ब्याचलर भिजा अहिले चाहिँ एकदमै लर्को छ नेपालबाट चाहिँ यो भिजामा आउने मान्छेहरू। र कति मान्छेहरूलाई चाहिँ मैले यस्तो मान्छेहरू भेटेँ जो चाहिँ अब आएको 3 महिना भइसक्यो, अहिलेसम्म पनि कम्पनी फिक्स छैन, ल्याएर होस्टेलमा राखिदियो, त्यसपछि हुन्छ आज हुन्छ भोलि हुन्छ पर्सि हुन्छ भन्दै भन्दै एजेन्टले राख्ने, त्यसपछि कामै नहुने यस्तो मान्छेहरू पनि मैले भेटेँ। किनभने म नि लगभग 1 हप्ता चाहिँ होस्टेलमा आएर बसेको, त्यसपछि चाहिँ बल्ल कम्पनी आएको। सो मैले चाहिँ अहिले कम्पनीमा काम गरेको केही नभए पनि 15-16 दिन भइसकेको छ। सो त्यस्तो मान्छेहरू पनि भेटेँ। अनि कोही चाहिँ आएर यत्तिकै अब 3-4 महिना यस्तै भनौँ न ह्यान्ड क्यास कामहरू गरेको मान्छेहरू पनि भेटेँ। सो कोही चाहिँ कम्पनी गएर पनि फेरि 15 दिनमा चाहिँ फेरि कम्पनीले चाहिँ यो तेरो भिजा यस्तो, यो भिजाले यो काम गर्न चाहिँ मिल्दैन भनेर फर्काइदिएको पनि मान्छे पनि भेटेँ। कोही मान्छेले चाहिँ 15-15 दिनमा 10 दिनमा 2-3 कम्पनी फेरिसकेको मान्छे पनि भेटेँ है मैले चाहिँ यो टाइममा चाहिँ। मैले चाहिँ मेन चाहिँ तपाईँहरूले के कुरामा ध्यान दिनु पऱ्यो भने तपाईँहरू यदि आउने प्लान छ र आउने विचार गरिसक्नु भएको छ भने चाहिँ मेन भनेको चाहिँ जापानमा चाहिँ अरू भाषा सेकेन्ड ल्याङ्ग्वेज चल्दैन। सो निहोनको चाहिँ एकदम पर्फेक्ट बनाएर आउनुपर्छ। जसरी हामीले चाहिँ नेपालमा हुँदाखेरि चाहिँ N5 N4 level पढिन्छ नि, ए N4 level पढ्यो अब यति भएपछि त ढुक्क बोल्न सकिन्छ भन्ने हुन्छ नि, त्यो चाहिँ हुँदैन है। नेपालको पढाइले चाहिँ कति पनि हुँदैन, तर N5ले चाहिँ केही पनि हुँदैन वर्किङमा आउँदाखेरि चाहिँ होइन। अब स्टुडेन्टहरूलाई त मतलबै भएन। वर्किङमा आउने प्लान गर्दै हुनुहुन्छ भने चाहिँ N4 level चाहिँ पर्फेक्ट बनाउनु, त्यसले चाहिँ केही न केही हेल्प हुन्छ। तर पनि त्यतिले चाहिँ पुग्दै पुग्दैन जापानमा। हामीले N4 level पढेर चाहिँ केही अर्थै छैन जापानमा चाहिँ, किनभने भाषा चाहिँ एकदमै कडा बनाउनु पर्ने हुन्छ हामीले। मेन भनेकै त्यही हो, किनभने हरेक काम गर्दाखेरि अब कसैको चाहिँ आफ्नो आफन्तहरू छ भने चाहिँ धेरै हेल्प नै हुन्छ गर्छन् होइन। यदि आफन्त पनि छैन भने चाहिँ एकदमै गाह्रो हुन्छ जापानमा। कतिपयको चाहिँ के हुँदो रहेछ भने जुन कम्पनीले चाहिँ भिजा दिएको त्यही कम्पनीमा चाहिँ उनीहरूले चाहिँ सिधै अब डाइरेक्ट नै त्यही कम्पनीमा जाने रहेछ भने कतिको चाहिँ अब एउटा कम्पनीले भिजा दिएको छ तर काम भने एजेन्टले चाहिँ अर्कै कम्पनीमा लगेर लगाइदिने, त्यो भए पनि त्यस्तो नराम्रो चाहिँ खासै केही हुँदैन। तर अलि पछि भिजा रिन्यू गर्ने बेला चाहिँ अलिकति समस्या हुँदो रहेछ त्यस्तो टाइममा चाहिँ। अनि एउटा कुरा चाहिँ जसको चाहिँ 1 वर्षको मात्र भिजा छ नि त्यस्तो मान्छेहरूलाई लिन चाहिँ अलिकति के अरे अप्ठ्यारो मान्दो रहेछ कम्पनीहरूले चाहिँ, कुनै कुनै कम्पनीहरूले। किनभने अब आएको हुन्छ, आएर चाहिँ 6-7 महिनापछि फेरि अब भिजा रिन्यूको लागि काम गरिहाल्न पर्छ होइन। त्यही भएर सकेसम्म चाहिँ 3 वर्षको 2 वर्षको भिजा भएको मान्छेहरूलाई चाहिँ अलि लिन खोज्दो रहेछ कम्पनीहरूले पनि। यदि कम्पनी फिक्स छैन, एजेन्टले कम्पनी खोजिदिन्छ भने चाहिँ त्यस्तो कुराहरूमा चाहिँ अलिकति चाहिँ विचार गर्नु होला। अब तपाईँहरूले अब एकदम बुझेर मात्रै आउनु होला भन्न चाहन्छु चाहिँ म चाहिँ। र यदि तपाईँले चाहिँ एउटा कम्पनी छोडेर अब अन्तै जानुहुन्छ, म अर्कै काम खोज्छु, अर्कै कम्पनीमा जान्छु भनेर यदि प्लान गर्नुहुन्छ भने चाहिँ एउटा कुरा चाहिँ के ध्यान दिन पर्ने रहेछ भने 90 दिनभित्रमा चाहिँ अर्को कम्पनीमा चाहिँ जोइन भइसकेको हुन पर्ने रहेछ। होइन भने चाहिँ इमिग्रेसनमा गएर चाहिँ फेरि तपाईँले चाहिँ के कारणले किन भनेर चाहिँ किन यस्तो भयो भनेर फेरि इमिग्रेसन नि जान पर्ने रहेछ। त्यही भएर त्यो चाहिँ 3 महिनाभन्दा बढीमा चाहिँ कम्पनी चाहिँ फेरि जोइन भइसकेको हुन पर्ने रहेछ। यो ब्याचलर भिसामा आउँदाखेरि चाहिँ के हुन्छ भने ब्याचलर भिसामा आउनेहरूको चाहिँ त्यति ल्याङ्ग्वेज त्यति राम्रो हुँदैन, त्यही भएर चाहिँ त्यस्तो आफूले सोचे जस्तो कम्पनीमा चाहिँ काम पाइँदैन होइन। यहाँ चाहिँ त्यही चाइनिज कम्पनीहरू अनि यस्तै रिसाइकलहरूमा मात्रै हो। हामी नेपालीहरूले यो ब्याचलर भिसामा आउनेहरूले काम पाउने भनेको चाहिँ त्यस्तोमा मात्रै हो, किनभने हामीसित चाहिँ त्यस्तो राम्रो ल्याङ्ग्वेज हुँदैन, त्यही कारणले त्यस्तै त्यस्तै कम्पनीहरूमा हो। तर त्यस्तो कम्पनीमा भए पनि उनीहरूले पनि अब जापानिजहरू बोल्छ, उनीहरूले भनेको कुराहरू बुझ्न पऱ्यो, यस्तो गर त्यस्तो गर, योले त्योले भनेको कुराहरू त बुझ्न पऱ्यो नि त। त्यही भएर चाहिँ ल्याङ्ग्वेज चाहिँ मोस्ट इम्पोर्टेन्ट है। म आफैले भोगेँ मैले, किनभने मैले पनि बोल्न सक्दिनँ होइन, त्यही भएर टुटे फुटेको हानिदिने हो, सर्टकट सर्टकट हानिदिने हो। अब मैले राम्रोसँग चाहिँ नियोनको राम्रोसँग आउँदैन, त्यही सर्टकट सर्टकट हानिदिने हो, अब इन्फर्मल हानिदिने हो। अब त्यही आफै बुझ्नु भनेर कम्पनीकै मान्छेहरूले अब साहुहरूले आफै बुझ्छ कि यसले जाने छैन भनेर सर्टकट सर्टकट हानिदिने, काम सकेपछि वारु वारु भनिदियो सकियो। हामीले चाहिँ नेपालमा बसेर देखेको जापान र यहाँ आएर देखेको जापानमा चाहिँ एकदमै धेरै ठुलो फरक छ फेरि। त्यही हो, सुरु सुरुमा चाहिँ अब जापान आउँदाखेरि चाहिँ तपाईँहरू ब्याचलर भिसामा आउँदाखेरि चाहिँ यही कुराहरूमा चाहिँ जुन जुन कुराहरू मैले भने त्यो कुराहरूमा चाहिँ ध्यान दिनु। मेन भनेको चाहिँ ल्याङ्ग्वेज चाहिँ एकदम राम्रो बनाउनु। त्यसपछि तपाईँलाई चाहिँ एजेन्टले चाहिँ अब तपाईँलाई जुन कम्पनीले भिजा दिएको त्यही कम्पनीमा तपाईँले काम गर्ने हो कि होइन फिक्स गर्नु होइन। त्यसपछि ल ठिकै छ, यहाँ आएर अब त्यही कम्पनीमा नभए पनि अर्कै कम्पनीमा भए पनि चाहिँ छिटो काम लगाइदिन चाहिँ सक्छ कि सक्दैन होइन। र त्यसपछि चाहिँ मेन भनेको खाइसा इन, जुन चाहिँ कम्पनी कर्मचारी नभएसम्म भरे हुँदैन, त जा भनेर भनिदिन पनि सक्छ यस्तो कुरामा। त्यही भएर चाहिँ जापानमा चाहिँ सुरुमा चाहिँ यहाँ आउँदाखेरि चाहिँ एक महिना चाहिँ दह्रो देखाउनु पऱ्यो क्या, आफूले सके पनि टाढै फुस्किए पनि काम चाहिँ दह्रो हानेर देखाउनु पऱ्यो, वे यसले चाहिँ गर्दो रहेछ भन्ने भएपछि चाहिँ बल्ल उनीहरू एकचोटि खुसी भयो भने सकियो कि फेरि पछि चाहिँ अब बिस्तारै नराम्रै अलिअलि ठग्दै गयो भने खासै फरक नपर्दो रहेछ क्या। अनि तपाईँ चाहिँ कम्पनीमा चाहिँ जोइन भइसकेपछि, तपाईँ खाइसा इन भइसकेपछि चाहिँ अनि बल्ल तपाईँलाई यदि कम्पनीले चाहिँ मन परायो भने चाहिँ तपाईँलाई ओटी सोटी दिन्छ होइन। यदि यहाँ चाहिँ ओटी दियो भने, यदि ओभर टाइम गर्न पाइयो भने चाहिँ हाम्रो चाहिँ खाने खर्च बस्ने खर्चहरू सब पुग्छ र अरू हाम्रो चाहिँ स्यालेरी चाहिँ चोखो जोगिन्छ। ओटी दियो भने र यदि ओटी गर्न पाइयो भने चाहिँ हाम्रो चाहिँ खाने खर्चहरू चाहिँ ओटीले चाहिँ पुरा गर्छ। अब यो कुराहरू भनेको चाहिँ मैले आफूले जानेको, मैले भोगेको कुराहरू नै भनेको होइन। यहाँभन्दा अरू अरू बाँकी कुराहरू पनि केही छन् होला, छुट्यो होला होइन, तर मैले जानेको कुरा, मैले भोगेको कुरा चाहिँ यही हो, मैले देखेको जापान होइन यही हो। त्यही भएर मैले आफूले जानेको कुराहरू चाहिँ अब मैले सुरुमा आउँदाखेरि पनि अब कस्तो हुन्छ के हुन्छ भन्ने कुराहरू त मलाई पनि खासै केही थाहा थिएन नि त। त्यही भएर चाहिँ अब अलिअलि आफूले जानेको भोगेको कुरा चाहिँ एजेन्टहरूले ए ढुक्क हुन्छ, तपाईँले यस्तो काम तपाईँलाई म अप्ठ्यारोमा पार्दिनँ, यताउता यस्तो सजिलो राम्रै काम तपाईँलाई सजिलो काम लगाइदिन्छु भन्छ होइन। त्यही भएर चाहिँ एकदमै त्यो एजेन्टको कुरा चाहिँ कति पनि नसुन्नु होला। तपाईँ चाहिँ आफ्नै तरिकाले म जस्तो सुकै जेसुकै होस् जे भए नि हानिदिने हो, काम चाहिँ हानिदिने भन्ने हुन्छ। सो अलिकति मैले देखेको चाहिँ अलिकति लेडिजहरूलाई चाहिँ यो भिजामा चाहिँ लेडिजहरूलाई चाहिँ अलिकति काम सजिलो अनि स्यालेरीहरू पनि अलिक बढी नै दिएको हो कि जस्तो लाग्यो कि मैले 4-5 जनालाई देखेँ भेटेँ, उनीहरूसित कुरा गरे अनुसार चाहिँ अलिकति लेडिजहरूलाई चाहिँ सजिलो हुँदो रहेछ कि जस्तो चाहिँ लाग्यो है मलाई चाहिँ यो भिजामा। ल गाइस, यति नै हो मैले चाहिँ आफूले जानेको कुराहरू। यदि तपाईँहरूलाई अरू कुनै विषयमा चाहिँ जान्न मन छ भने तल कमेन्ट बक्समा कमेन्ट पनि गर्न सक्नुहुन्छ। मैले आफूले जानेको भोगेको कुराहरू र मसँगै एकदमै पुराना दाईहरू पनि हुनुहुन्छ 2-3 जना, र उहाँहरू दाईहरूसित सोधेर भए पनि म तपाईँहरूलाई चाहिँ जानकारीहरू दिने कोसिस गर्छु। अब यसमा भ्लगसहित जापानको बारेमा चाहिँ अब जापानको बारेमा चाहिँ यस्तै भिडियोहरू पनि आउनेछन्। भिडियो चाहिँ हेरिराख्नुहोला, सपोर्ट गरिराख्नुहोला। Bye bye, thank you for watching.